वेदिका केसीले राधिका दासीको पक्ष लिएको देखियो।
हजुर।
माया घरमा चाहिँ राधिका दासीले भ्रष्टाचार गरेको छैन भनेर वेदिका केसीले पक्ष लिइरहनु भएको छ गुरु, कसरी सम्भव भयो?
होइन, यो एउटा आमा छोरीको मुद्दा हो, उहाँहरूको लफडा भनौँ झगडा।
अचम्म भएन यो कुरा?
या मैले पहिले पनि भनेको थिएँ, मिल्छ भनेको थियो, उहाँ आमा छोरीहरू मिल्नुभयो। द्वन्द्वभन्दा त मिल्ने राम्रो होला नि, होइन? सहज गर्नुभयो होइन।
कसरी मिल्नुभयो त?
उहाँहरू अब सहकार्य, जस्तै आमासँग छोरीले झगडा नगर्ने, छोरीसँग बच्चासँग आमाले झगडा नगर्ने कुराहरूमा, जस्तै मामा घर उहाँले चाहिँ के गरिदिनु भने त्यसमा कालो कुच भए पनि होइन, त्यो मामा घरलाई चाहिँ के गरिदिनु भन्दा त्यो माया घरलाई चाहिँ उहाँले चाहिँ छोडिदिनु भयो।
के कारणले मिल्नुभयो त? माया घर
छोडिदिएर पनि केही डोनेसन भनेको 8-9 लाख रुपियाँ उहाँले डोनेसन दिनुभयो। त्यो भइसकेपछि अब यसैको लागि तपाईँहरूको मारामार झगडा झै झगडा मारामार हो भने म यसमा छुइनँ भनेर उहाँले खुल्लेआम तरिकाले गरिदिइसकेपछि उहाँहरूलाई पछि पश्चाताप भयो, अब यो गर्दाखेरि यस्तो हुँदो गर्नु नहुने रहेछ भन्ने कुरो। अब गुरु चेलीहरूको त्यस्तै कृष्णव्रती उयोहरू उहाँहरू हुनुहुन्थ्यो, बल्ल मिले।
वेदिका केसीले भन्नुभएको छ, कि बिना प्रमाण चाहिँ राधिका दासीले दोषी लाउनु पाइँदैन, माया घरमा पैसा खाएको के प्रमाण छ राधिका दासीले भने वेदिका केसीले पक्ष लिइरहनु भएको छ। यो कसरी सम्भव भयो गुरु?
होइन नि, यो नखाएको हुनाले त्यहाँ मिल्नुभयो, त्यो नि ठुलो कुरो हो। र हामीले बोलेकै र गरेकै कार्यले उहाँहरू चाहिँ एउटा सफलता हुनुभयो।
तर वेदिका केसीले फेरि आरोप लाउनु भएको थियो नि त।
मिल्ने नै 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 तपाईँले जता लागे पनि होइन होइन, त्यो आरोप प्रत्यारोप यहाँ सुन्नु न,
वेदिका केसीले छुट्टै आरोप छ नि राधिका दासीमा, छुट्टै आरोप लाउनु भएको थियो, अघोषित श्रीमान राख्यो, पैसा खायो भने आरोप लाउनु भएको मान्छेले आज कसरी मिले भन्ने कुरो।
होइन होइन, तपाईँले आरोप प्रत्यारोपको कुरो नजान्नुहोस्। उहाँहरूको जुन द्वन्द्व चड्केको थियो त्यो सबैतिरबाट भएपछि उहाँहरू मिल्नुभयो, त्यही नै हार्दिक मङ्गलमय शुभकामना। उहाँहरूको सुस्वास्थ्य दीर्घायु रहोस्। यसै गरी दीर्घकालीनसम्म उहाँहरूको मिलेर एकमा अनेकतामा होइन एकता बनेर उहाँहरूको सधैँ चलोस् भन्ने कुराहरू उहाँहरूलाई म आग्रह र विनम्र अनुरोध गर्न चाहन्छु।
वेदिका र राधिका मिलेकै राम्रो, मिलेकै राम्रो।
होइन, मिलेकोमा राम्रो, एकदम राम्रो, यस एकदम राम्रो। र उहाँहरू मिल्नु भएको छ र मातापिताहरू यसै गरी मिल्नुपर्छ, फुट्ने होइन जुट्नुपर्छ भन्ने अहिले पनि आग्रह र विनम्र अनुरोध गर्न चाहन्छु। कतिपय त अब उहाँहरू आफ्नो आफ्नो तरिकाको एउटा अहमता देखाउनुहुन्छ, त्यही पनि उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने ठिक छ, तपाईँहरू संस्कार संस्कृत एउटा भनौँ वैदिक हिन्दू सनातन धर्मभित्रका सम्पूर्ण ज्ञानहरू हासिल गर्नुहोस्, तपाईँहरू त्यसमा चाहिँ गर्नुहोस्। अनि पछि चाहिँ के भने सबैलाई चाहिँ त्यही अनुसारको चाहिँ एउटा ज्ञान अथवा चाहिँ प्रवचन हरेक कुराहरू सिकाउनुहोस् होइन। तर नाङ्गिने काम अथवा द्वन्द्व अथवा झैझगडा गरेर ठुलो बन्छु भन्ने कुराहरू गुरुहरू अथवा माताहरूले अथवा मातापिताहरूले गर्नु त्यो गलत कुरो हुन्छ र उहाँहरू संयमता अपनाउनुपर्छ। कसैले गल्ती गर्यो भन्दैमा आक्रोश गर्ने अथवा कसैलाई म पुलिसका फैसलाउँछु, कसैलाई केही गर्छु अथवा यो भनेर गर्नु भनेको गल्ती कुरा हुन्छन्। र उहाँहरूले के भने कता कमी कमजोरी छ त्यसलाई आफूहरूले सुध्रिनु पर्यो।
यो प्रहरी केस भन्दा पनि दुईवटा मिलेर बसेर कुरा गर्नु पऱ्यो।
मेरो भनाइ होइन होइन होइन, यहाँ सुन्नु, कसैले पुलिस अथवा प्रशासन लाएर गर्छु भन्नुभन्दा पनि हाम्रो कहाँ कमी कमजोरी भयो यसमा सुध्र्यौँ भनेर उहाँहरू अनेकताबाट एकतामा जानु पर्यो भन्ने मेरो एउटा आग्रह हो। जति हुनुहुन्छ कि त्यो एउटालाई मात्रै भनिरहेको छैन, तर होइन मै नि ठुलो अथवा मै नि यो भनेर जानु चाहिँ गल्ती हुन्छ। त्यसमा चाहिँ उहाँहरूले संयमता अपनाउनु पर्छ भन्ने कुरा चाहिँ अहिलेसम्म म यहाँहरूलाई जानकारी आग्रह गर्न चाहन्छु। जस्तै इटेरको जुन मामा घरको कुरा निक्लेको थियो सुनसरी, त्यसमा पनि के भने त्यसलाई क्याप्चर खुलो सिद्धेको छ र अब यसमा फेरि यो कुरालाई अगाडि नजाउँ र जस्तै हरेक व्यक्तिहरूलाई पनि हामीले त्यसै गरी शान्तिमा रहनुहोस्, अशान्ति क्रान्तिमा नलाग्नुहोस्। र अहिले राजनीतिक हरेक परिपक्षबाट त अहिलेको देशमा द्वन्द्व होइन अथवा कलिको उसमा हरेक कुराहरू आउँछन्, कसले कसले के के कुरा लगाइदिन्छन्, उचालिदिने पछारिदिने, र त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ तपाईँहरूले विचार गर्नुहोस्। र तपाईँहरू एउटा पढेर अथवा विद्वान बनेर व्यासमा बस्नुहुन्छ होइन, व्यासमा बस्ने गुरुआमा अथवा चाहिँ माताहरूले के दिने भन्दा ज्ञान दिने हो। झै झगडा लफडा त होइन होला नि, र किलठा अथवा चाहिँ झै झगडा अथवा काटाकाट मारामार त गराउने होइन होला। र त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ यसरी उहाँहरूले संयमता अप्नाइदिएर अथवा गरिदिए अति सुना सुगन्धित हुने थियो भन्ने कुरो चाहिँ म एउटा द्वन्द्व पीडित जिउँदो शहीद दुर्गा प्रसाद भट्टराईको आग्रह र अनुरोध हो। उहाँहरूले जति शिक्षा हासिल गर्नुभएको छ मैले नगरे होला होइन, जति उहाँहरूले पाउनुभयो होला त्यसो मैले नपाएको होला होइन, तर केही कुरा त मैले पनि बुझेको छु होला।
समाज त बुझ्नु भएको तपाईँले पनि।
जस्तै धर्मका ठेकदारदेखि हरेक कुराहरू त मैले भनिराखेको छु होइन।
जिउँदो शहीद हो तपाईँ, जिउँदो शहीदलाई केही कुरा त अनुभव छ नि।
हजुर होइन, केही कुराहरू होइन धेरै कुराहरू थाहा छ, तर मैले उहाँहरूलाई के भन्दैछु भन्दा अहिले पनि तपाईँहरू कोही साथीभाइ अथवा कोही दिदीबहिनीहरूसँग लफडा गर्दै हुनुहुन्छ भने कोही छोरी चेलीबेटी, कोही भान्जा भान्जी, कोही चाहिँ नाति नातिना पर्लान् होइन, ती नानीहरूलाई के म भन्न चाहन्छु भने तपाईँहरू सानो हुँदा त कसैले नङ्ग्यायो होला, नाङ्गो हुनुभयो होला, ठुलो भएपछि अथवा शिक्षा हासिल गरेपछि आफू नाङ्गिनु हुँदैन। कसैले गरिदियो भने पनि त्यसमा त्यसलाई चाहिँ के भने जुन कुरा चाहिँ आफू पक्का हुँदैन त्यसमा अगाडि जानु हुँदैन र कसैका कुराले वाद विवादमा जानु हुँदैन र शान्ति रहनुपर्छ। र शान्ति क्षेत्र देश हो, वेद लेखिएको देश, जस्तै देवभूमि, तपोभूमि होइन, एउटा स्वर्गको भन्दा चाहिँ एकदम किनभने ऐश्वर्य देश हाम्रो देश छ होइन, गुरु देश छ। हरेक कुराहरू बाहिरकाले पनि के भनेदेखि यहाँको वेददेखि हरेक कुराहरू पढेर विज्ञानबाट हरेक कुराहरू सृष्टि गर्नुभएको छ होइन। जस्तै मोबाइल, क्यामेरा, हरेक कुराहरू यस्तै भनौँ गाडी, मोटरसाइकल, हरेक कुराहरू त उहाँहरूले यही विज्ञानबाटै गर्नुभएको छ भने हाम्रो यस्तो अमूल्य देश, हाम्रा धर्म संस्कार संस्कृति भनेको एउटा वैदिक हिन्दू सनातनभित्र भनेका ठुल्ठुला चाडपर्वहरू छन् र सम्पूर्ण जात जातिहरू मिल्नु भएको छ र मिलेरै अहिलेसम्म आएको थियो भन्दा जस्तै अस्ति सुनसरीको घटना जुन अघि पनि यहाँ केही कुराहरू आयो, पुलिस प्रशासनले गरे भन्ने कुरो हिजो अस्ति पुलिस प्रशासनले त बन्दुक हानेको होइन र त्यहाँ प्रशासन छँदै छैन। जुन एउटा बुर्का लाएर चाहिँ गरिएका घटना छन्, बत्ती निभाएर गरिएका घटनाहरू छन् र त्यसरी सिधै एकतिर घटना घट्छ, अर्कोतिर पुलिस प्रशासन भनेर नगरेको ठाउँमा आरोप लाउनु पाइन्छ र पाइँदैन नि। भनेपछि यसरी आरोप प्रत्यारोप सरकारलाई लाउने अथवा फलाना लाउने भन्दा पनि जे हो सत्य तथ्य ती कुरालाई जानुपर्दछ। र यसरी जुन हाम्रो धर्मका उत्सव भनेको तपाईँको जस्तै अब पशुपतिका अब जस्तै सोमबारहरू होइन, चाडपर्वहरू, अब हाम्रा त अब किनभने वास्तविकता यस्तो यस्तो पर्वहरू सेकेन्डभर फुर्सद छैन होइन, मान्छेलाई फुर्सद छ जे गर्दा पनि भयो, आफूलाई त स्वयंसेवकभित्र काम गर्दा समाजभित्र काम गर्दा 2 मिनट पनि फुर्सद छैन, खाने कहाँ कतिखेर कहाँ पुग्ने त्यो पनि थाहा छैन। र त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने अशान्तिभन्दा पनि शान्ति अप्नाउनु ठुलो कुरो हो। क्रान्ति गर्नुभन्दा त्यो क्रान्ति मचाएर अशान्ति ल्याउनुभन्दा शान्तिमा आउनु ठुलो कुरो हो।
तपाईँ र हामीले चाहिँ केही दिन अगाडि कुरो गरेका थियौँ, एकजना झाँक्रीले चाहिँ एकजना बालिकालाई कुटपिट गरे भनेर होइन, ती झाँक्री अहिले पक्राउ परेका छन्, कसरी हेर्नु भएको छ?
हजुर हजुर, त्यसलाई त क्याप्चर क्लोज भइसक्यो, त्यतिर कारवाही गर्नुपर्छ भनेको थियो, भयो, सिद्धियो, क्याप्चर भयो।
कारवाही गर्नुपर्छ। यो धर्मको नाममा चाहिँ धामी झाँक्री झारफुक सारफुक यो गरेर
अब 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 होइन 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 अब त्यसलाई त्यही कुरालाई फेरि सधैँ ल्याउनु हुँदैन। भजन केही नपाएर भजन गाउन बसिया त होइन नि, होइन मदाज्यू, त्यो होइन नि। एकचोटि सकेपछि सक्यो कि, म चाहिँ क्याप्चर क्लोज भनिदिन्छु कि
कति तपाईँहरूले आवाज उठाएर कारवाही
होइन। आवाज उठाएपछि उहाँहरूले पाउने न्याय पाउनुभयो अथवा उ गर्ने कुराहरू भयो, सिद्धियो र त्यसलाई क्याप्चर क्लोज भनिन्छ हजुर त्यसलाई। र अब मैले अर्को प्रश्न उठाएँ यहाँहरूसँगै, जस्तै आजसम्म सञ्चारकर्मी चौथङ्गको मदायहरूलाई के उठाएँ भन्दा यहाँ महाशयहरूलाई आजसम्म हाम्रो भनेको 60देखिको होइन त जनयुद्ध, 10 वर्ष जनयुद्ध होइन त, आजसम्म टिआरसी भनेर भन्छ, आयोग गठन होइन त, आजसम्म आयोग कहाँ पुग्यो? र आज सरकारले जुन द्वन्द्व पीडित अथवा चाहिँ जुन अपाङ्ग अथवा चाहिँ घाइते अथवा चाहिँ शहीद अथवा चाहिँ त्यो परिवारलाई अथवा चाहिँ उहाँहरूलाई न्याय दिनु नपर्ने खै अहिलेसम्म खै त।
बालेन सरकारले दिएन नि।
अनि आयोग पनि खारेज अथवा चाहिँ पार्टीको नाममा भनिएको छ, कुन पार्टीको नाममा हो? काङ्ग्रेसको हो कि एमालेको हो कि माओवादीकोमा हो कि होइन, माओवादी के हो कि अथवा यहाँ चाहिँ यो चिज यहाँ छ भन्नु पऱ्यो।
नेपाली कम्युनिस्ट पार्टी होला नि, माओवादीकै होला नि।
अनि भनेपछि अब यी कुरा चाहिँ कहाँ लानुहुन्छ महोदयज्यू? हाम्रो देशमा छैन भने के हामीलाई भारत देखाइदिनु पऱ्यो? इन्डिया पनि जानु पऱ्यो नि त होइन? न्याय त जहाँ पाइन्छ त्यहाँ जानु पर्ला नि। ज्यान गुमाएर चाहिँ पीडा अथवा भोगिया व्यक्तिले त हामीले पनि जाने ठाउँ त दिनुहुन्छ होला नि तपाईँहरू।
भने तपाईँ जिउँदो शहीद हुनुहुन्छ, तपाईँलाई अहिलेसम्म राज्यले केही गरेको छैन,
के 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 एक पैसा पनि छैन।
तलब पाउन्न तपाईँले महिना महिनामा।
नै मलाई कहीँबाट पनि छैन। म बाहिर व्यक्तिको नामबाट परिचालित छु भन्नाले आफ्ना इष्टमित्रले दिएका कुराले म बाँचेको छु। सरकार कहाँ छ यो देशमा? यदि सरकार थियो भने सरकार भनेका त लुटेरा गुन्डाहरू, बलात्कारी, अपहरणकारी होइन, केटी बेच्ने दलालको मात्रै सरकार हो र। यदि सही तरिकाको चाहिँ नेपाली सरकार हो भने, नेपालको सरकार हो भने एउटा द्वन्द्व पीडितहरूलाई हेर्नु नपर्ने?
त्यो तपाईँ 60 सालको द्वन्द्व पीडित होइन, त्यो तपाईँको माग के हो?
हो, म 60मा नै 60मा द्वन्द्व पीडित भएर पनि 37 दिनपछि बाँचियो। 70मा आएर घोषणा गरेर 72मा प्रमाणितता गर्यो, नागरिकता पनि दियो,
जस्तो एउटा प्रमाणको खोस्टो मात्रै दियो तपाईँले, त्यति मात्रै।
खोस्टो मात्रै दियो, नागरिकता पनि दियो, खोस्टो दियो, त्यहाँपछि मतदान परिचय कार्ड दियो, राष्ट्रिय परिचय कार्ड पनि पाइयो। तर सेवा सुविधा चाहिँ कहाँ गयो त? कुन देशकोले खायो त? अथवा नेताले खायो कि, अथवा सरकारकै ठुल्ठुला टाउकोले खायो कि, अथवा चाहिँ कसले खानुभयो त?
त्यो के छ माग तपाईँको सरकारसँग के छ माग? तपाईँ द्वन्द्व पीडित हुनुहुन्छ,
मेरो भनेको चाहिँ लुटिएको 4 करोड 25 लाख रुपियाँ दाम पाउनु पर्यो एउटा कुरो। म जान्दिनँ यो के भने यो के भन्छ युनिफर्म चुस्त जान्दिनँ। अपराध जो भए पनि बलात्कारी र अपहरणकारी र जुन के भने मलमूत्र खुवाएर चाहिँ बलात्कार र हत्या गर्ने अपराधीलाई कारवाही हुनु पर्यो र जिम्दो सहीले पाउने सेवा सुविधा पाउनु पर्यो। किन सरकारले दिन नसक्ने? अनि उहाँलाई सरकारमा पुर्याउन चाहिँ शहीदको बलिदान चाहिने होइन, शहीदको बलिदान जुनसुकै सरकार आउँदा पनि शहीदका बलिदानले पुग्ने। अनि शहीदका बलिदानको उसमा रगतमाथि चाहिँ होलीमाथि चाहिँ उहाँहरू चाहिँ के खोल ओढेर चाहिँ बस्ने हो?
नातिनुहोस् बालेन सरकारले माग पुरा गर्छ भनिरहेछन् बालेन शाहले।
होइन, गर्ने त आज एक वर्ष भइसक्यो, खै कतिवटा कहिलेसम्म कुर्ने? भोलि मरिसकेपछि मरेपछि
4 महिना भयो प्रधानमन्त्री बालेन शाह, 4 महिना भयो।
छोडिदिनु न, यतापट्टि नजानुहोस्। योभन्दा अगाडिका पनि प्रधानमन्त्री गृहमन्त्री नभएका होइनन्, भएका हुन् होइन। स्थानीय सरकार, नेपाल सरकार भने प्रदेश सरकार सबै छन्। तर पीडितका चाहिँ जो न्याय दिने अथवा क्षतिपूर्ति अथवा पाउने कुराहरू चाहिँ पाउने कहिले भन्ने कुराहरू आयो कि उहाँहरूलाई चाहिँ यो चाहिँ के भने आज चाहिँ एउटा के भने पत्रकार महोदयज्यूसँग मैले यो चौथो अङ्गको यहाँहरूलाई मैले यो प्रश्न राखेँ। भनेपछि यी पीडित पनि तपाईँका दिदीभाइ दाजुबहिनी अथवा बुवाआमा अथवा नेपालकै होला नि, नेपालीकै होइन र यो देश।
35 वर्षमा नभएको काम यो 4 महिनामा खोज्न हुँदैन भनेर बालेन शाहले भन्दैछन्।
त्यो 4 महिनामा होइन, चाहनु भने उहाँहरूले 2 दिनमा सिद्ध्याउनुहुन्छ कि? चाहनु चाहिँ पऱ्यो कि नचाहेको चाहिँ हो कि अथवा चाहिँ उहाँहरूका स्याहारे सुस्यारेलाई मात्रै हेरिया हो कि?
बालेन शाहले देश बनाउँछ भनेर रवि लामिछानेले भनिरहनु भएको छ नि।
ल अब रवि लामिछानेजीले मात्रै भनिराख्नु भएको छ भने त बनाउने हुँदा द्वन्द्व पीडित पनि त एउटा यो पनि त घटनालाई त साम्य गर्ने होला नि। अनि त्यसलाई चाहिँ नगर्ने, त्यसलाई चाहिँ त्यतिकै छोडिदिने लतलिङ्ग, समस्या समाधान नगरिदिने।
समस्या द्वन्द्व पीडितको मात्र छैन नि त, देशमा धेरै समस्या छ, ग्यासको अभाव छ हेर्नुहोस् यति बेला होइन, धेरै समस्याहरू छ, सबै एकपटक सम्बोधन हुन गाह्रो होला नि त सरकारलाई।
महोदय यो के भनेदेखि 46 सालदेखिको अथवा हरेक कुराहरू यी काण्डे काण्ड घट्ने घटना हरेक कुराका उहाँहरूले समस्या समाधान समस्या समस्या दान एउटा के भने समस्या देखाएर पन्सिने काम आजसम्म आयो होइन त? आजसम्म आइपुग्यो नि। आजसम्म भनेको त यो परिस्थितिमा अब पनि समस्या समाधान गर्न सकिन भन्दाखेरि चाहिँ उहाँहरू कस्तो परिस्थितिमा गर्नुहुन्छ त? मान्छे मरेर आँटिरहेछ त्यसलाई नबचाउने नै बचाउने नै मैले भन्न खोजेँ, बचाउने नबचाउने।
एउटा घटना घट्यो,
जस्तै मैले खाना खाने हरेक कुरा मसँग त गाडी भाडा पनि हुँदैन, अर्का उसमा बस्यो भने पैसा तिर्नै पर्छ, मलाई त कसैले दिँदैन ला भनेर, घरवालाले पनि दिँदैन, भएको पनि लुटेर खाइदिनु भयो होइन। 60 सालमा पनि पहिले लम्मै परेर खाइदिनु भयो, पछि आएर पनि लुटेर लम्मै खाइदिनु भयो। अनि भनेपछि एउटा पीडित मरेको माथि मर्या मरे हुन्छ। तपाईँको यहाँबाट उता शान्तिनगर जानुहोस्, कान्तिपुर टेलिभिजन, त्यहाँभन्दा उँधो भनेको केटी बेच्ने अथवा अपराध लुटपाट गुन्डागर्दी छैन भने त्यहाँभन्दा उँभो आएपछि किन त्यो अपराध चाहिँ केटी बेच्ने, बालबालिका बेच्ने, लुटपाट गर्ने, ब्याङ्क फोर्ने, ज्यान मार्ने, त्यहाँभन्दा उँभो चाहिँ आएर चाहिँ किन हुन्छ? अनि यही अपराध लुकाउनका लागि ज्यान मारेको अपराध थाहा हुन्छ भनेर कहाँ पुगेका छन्? कोटेश्वर लालबाबु पण्डित कहाँ गएर कसारो गरेका छन्। यी मान्छेलाई के भन्नुहुन्छ तपाईँ? के भन्नुहुन्छ? यिनलाई अपराधी भन्नुहुन्छ या चाहिँ नेपालभरिका चाहिँ हामी केटी बेचेर चाहिँ हामी दलाल ठुला हुन्छौँ भन्नुहुन्छ या के भनिदिनुहुन्छ मलाई बताइदिनुहोस् न। सरकार यदि छ भने यही सरकारले गरेको कामहरू त्यो सरकारले गरेको काम यो सरकारलाई मन परेन भनेर यसरी आरोप प्रत्यारोपमा जानुभन्दा यसको समस्या समाधान के हो निक्रस त्यो त होला नि कि छैन महोदयज्यू?
बालेन सरकारले केही नगरे हो त भने।
खै मैले अहिलेसम्म त केही पाएन, पाउन कि दिन बाँकी हो कि?
चिट्ठा कार्यक्रम भइरहेको छ हेर्नुहोस् न, 1-1 लाख
चिट्ठा कार्यक्रम छोड्नु न, ती चिट्ठा गर्ने ती अथवा के के हरेक त्यो रोयालो मलाई चाहिएन। तर म पीडितलाई चाहिँ स्वास्थ्य, एउटा औषधि उपचार, खाना लाउन बस्न हरेक कुराहरू चाहिएको के सेवा सुविधा खोइ त भने त्यो कहाँ लानुभयो त भने, कहाँ लगेर दिनुभयो भने, कसलाई कुन पार्टीकोलाई दिनुभयो भने उहाँले नै यो उहाँले गर्दै हुनुहुन्छ होइन, यो पाएको चिज चाहिँ उहाँले बेचेर खाँदा अहिले कहाँ लानुभयो त?
बालेन
यो मैले खोज्न खोजेँ।
बालेन शाहको ढोका ढडाउनु पऱ्यो नि तपाईँले।
बालन शाह हामी भेट्न पाइन्छ? हामी जस्ताले भेट्यो भने बेइज्जत हुन्छ अरे, पाइँदैन अरे। हामी जस्ता द्वन्द्व पीडितले भेट्न उहाँ गृहमन्त्री कसैलाई पनि पाइँदैन अरे, बुझ्नुभयो नि?
को जेनजी घाइतेहरूलाई त भेटिरहनु भएको छ गृहमन्त्रीले।
अनि जेनजी आन्दोलनकालाई उहाँहरूले भेट्नु होला त उहाँहरूका मान्छे पऱ्यो होला नि, मेरो त परेन छु नि त म त, होइन? हामी त कोही पनि परेनौँ नि, हामी त जतिखेर पनि उहाँहरूको कुटाइ बुट अथवा चाहिँ लाठी अथवा विष पोइजन खाने मात्रै परेछौँ नि त। यसैमा खुसी भएको हो सबै, यसैमा उहाँहरू खुसी हो होइन, यसैमा उहाँहरूको चित्त बुझेको हो होइन, यो चाहिँ होइन यो चाहिँ भन्ने मास्नुहुन्छ भने त ठिकै हो।
तपाईँले निःशुल्क स्वास्थ्य चाहियो होइन? अब
मलाई स्वास्थ्य मात्रै होइन, सम्पूर्ण सेवा सुविधा चाहियो, किनभने गृह मन्त्रालयमा पनि सहजीकरणमा छ होइन, त्यसै गरी प्रधानमन्त्री कार्यालयमा छ, अख्तियारमा छ होइन, त्यसै गरी हरेक मन्त्री उसमा पुलिस चौकी चौकीमा छ, त्यहाँपछि टिआरसीमा छ, आयोगमा छन्। अनि ती आयोगमा राखेका कागजपत्र चाहिँ के खोस्टा हुन्?
तपाईँ प्रचण्डलाई भन्नुहोस्, केपी ओलीलाई भन्नुहोस् यो विषयमा।
प्रचण्ड केपी ओली त हामीले सकिसक्यौँ, उनीहरूलाई जिम्मा दियो भनेर छ। अनि भनेपछि उसले काङ्ग्रेसले एमाले देखाउने, एमाले माओवादीले देखाउने, एमाले कसलाई राप्रपालाई देखाउने, राप्रपाले अब कहाँ देखाउने?
बालेन,
बालेनलाई देखाउने। अनि उसले उसलाई उसले उसलाई देखाउने, दिनभरि एक गाली गर्ने, बेलुका भएपछि भट्टीमा एकै ठाउँ खाने। यही हो, यही हो नेपालीले पाउने ऊ न्याय, यही हो हामीले आम जनताले पाउने न्याय, यही हो राहत न्याय, यही हो। भनेपछि आजसम्म टिआरसी के गर्दैछ त? त्यहाँ कर्मचारी के तलब भत्ता दिएर उहाँले राख्नु भयो होइन? काम गरेर राख्नु भयो कि तलब भत्ता दिएर मात्रै खान राख्नु भयो? यो बुझिनँ म त, अलिकति मलाई बुझाइदिनु न, अलिक नपढे मान्छे, अनपढ छु, अलिकति बुझाइदिनुहोस्। तपाईँहरू त अलिकति बुझिया, अलिकति विद्वान मान्छे, त्यसै चौथो अङ्गमा हुनुहुन्न नेपाल सरकारको, भने मैले अलिकति कुरा बुझिनँ, बुझाइदिनुहोस् न। म त एउटा पीडित मान्छे एक्लो होइन, म त उड्का जोगी खड्का जाला जहाँ जाला भातै खाला भन्ने होइन, न तिन्नका न तेह्रका। कतिपय कसका कुरा लिएर आएर पनि थर्काउन आउँछन्। एउटा नेपाल सरकारको इङ्कित प्रमाणित जिम्मेदार सहितलाई म थर्काउँदैछु भन्दा सहित मैले चलाउन पाउँछु पाउँदिनँ भन्दा गभर्मेन्टले चलाउने भनेको त्यतिखेरको अहिलेको सरकार जेसुकै होस् राष्ट्रपति र प्रधानमन्त्रीले मात्रै चलाउन पाउँछ, गृहमन्त्री अरूलाई नै, अरूलाई भने अधिकारै छैन। यो अधिकार बाहिर कुरो किन जान्छ? जो पनि किन अधिकारभन्दा बाहिर किन एउटा बच्चा खेलाउँछ?
तपाईँलाई लाग्दैन फोकटमा यहाँ शहीदको लागि चाहिँ शहीद भनेर चाहिँ हिँडिएछ, पछि लागिएछ उनीहरूको भन्ने लाग्दैन अहिले?
अनि शहीदको किन पछाडि, किन शहीदको पछाडि लागेर शहीदको बदनाम गर्दै हिँड्ने एउटा होइन होला नि भने नै शहीदको एउटा
तपाईँ त देश बनाउँछु भनेर हिँड्नुभयो, देश बनाउँछु भनेर हिँड्नुभयो, अहिले जिउँदो शहीदको ट्याग पाउनुभयो होइन, पैसो चाहिँ हात लागेको छैन अहिलेसम्म, भनौँ न तपाईँलाई सेवा सुविधा केही दिएको छैन।
होइन, देश मात्रै बन्यो भने होइन नि त महोदयज्यू, यहाँ त हरेक विभिन्न कुराका अमल परिवर्तन गरेर हरेक कुराहरू जनताले पाउनु भएको छ होला नि, विकास पाउनु भयो होला, पाउनु भएको छैन? कतिपय आमा बुवाहरूले वृद्ध भत्ता पाउनु भयो होला, कतिले स्कुलका बच्चाहरूले फिसको चाहिँ 50% पाउनु भयो होला होइन, कतिले नि शुल्क पढ्न पाउनु भयो होला होइन, कतिले चाहिँ स्वास्थ्यकै विषयले पाउनु भयो होला, पाउनु भएको छैन?
प्रचण्डलाई पछिबाट प्रधानमन्त्री बनाउनु भयो।
पाउनु भएको छ नि। उहाँलाई किन पठाउनु? उहाँको त 42 पुस्तालाई कमाउने अरे बाबुराम प्रचण्डलाई त किन? उहाँलाई त 42 पुस्तालाई चाहियो। उहाँले त के भने हिन्दू धर्म संस्कार संस्कृति मान्दिनँ भनेर मरिया बाउलाई पनि एउटा पितृदेवलाई पनि बुटले हान्नु भएको छ। किन जाने म त्यहाँ? जानुपर्ने आवश्यकता छ? उहाँले आफै नङ्गिनु भयो भने नङ्ग्याएर देखाउनु भयो भनेपछि अब उहाँका मात्रै कार्यकर्ता, उहाँका मात्रै चाहिँ के भने यो चाहिँ यहाँको कमान्ड, यो चाहिँ ऊ गर्ने ऊ गर्ने भन्ने हुन्छ। अनि म बेगर देश चल्दैन, सरकार विफल भयो अथवा चाहिँ यो विफल भयो, यसरी ढाल्छौँ उसरी ढाल्छौँ, सधैँ राजनीतिक अथवा रणनीति अथवा जहिले पनि कुटनीति गरेर जनता लडाएर कहिले धर्मका नाममा अस्ति त्यत्रो सुनसरी घटना त्यसरी गराएर सधैँ चल्छ यो देशमा महोदयज्यू।
कसले गरायो सुनसरी घटना?
होइन यो के त नभए मुसलमान र हिन्दूको किन लडाइँ भयो होइन, किन यही धर्मका नामबाट भएको भनेपछि उहाँहरू जस्तो नेताहरूले गरेको कुरो हो नि त उचाले होइन।
कसले गरायो घटना? घटना कसले गरायो? घटना कसले गरायो?
उहाँहरूले राजनीतिक दलका ओली न किन उचालिन्छ, बुर्का किन घसेर गोली हान्छ, अनि किन पुलिसलाई जिम्मा उ लाउँछ, दोष लाउँछ भनेपछि त उहाँहरूले गरेको कुरा पनि लिनु पर्ला नि।
कसले उचाल्यो?
अनि त्यहाँ पछि गएर गृहमन्त्री गएर खुरुक्क तरिकाले अर्काले गरे दोष आफू चाहिँ थापेर ल अब चाहिँ हुँदैन, यसरी अशान्ति नगरौँ भनेर अनि 7 दलीय सर्वदलीय बैठक राखेर चाहिँ सम्झौता गरेर आउनु पऱ्यो। त्यहाँ के न स्थानीय सरकार थियो होला, प्रदेश सरकार थियो होला, सिडिओ हुनुहुन्थ्यो होला होइन, डिसी साहेबहरू हुनुहुन्थ्यो होला, त्यहाँको के भने सरकार त हुनुहुन्थ्यो होला नि त, स्थानीय प्रदेश सरकार हुनुहुन्थ्यो होला नि, पार्टीका पनि कतिपय संसदहरू हुनुहुन्थ्यो होला, गर्न सक्नुहुन्थ्यो नि। किन एउटा चाहिँ सिंहदरबारबाटै उहाँहरू गएर झुक्नु पर्यो? किन झुकाउने काम भयो? के उहाँले सबैको अधिकार जिम्मा लिनुभयो र गृहमन्त्रीले? होइन होला नि, बालेन सरकारले पनि ल्यायो होइन होला नि। भने त्यहाँ चाहिँ के अरू चाहिँ मजाले ठुलो ठुलो बसेर खाने अनि जहाँ जेसुकै होस् भनेर यसरी पनि मिल्ला र मदाज्यू? खै मैले अलिक नबुझे हो कि कि यो प्रश्न त आम जनताको अगाडि नै राखेको हो। यो मैले
सबै दोषभरि बालेन शाह र सुदन गुरुङमा थोपर्ने प्रयास भयो।
होइन, थुपार्ने मैले गरेको छैन, तर यस्तो यो किसिमको 35-36 वर्ष अगाडि थियो भने अब पनि यो जुन डङ्गुरलाई, फोहोरको डङ्गुरलाई राख्नुहुन्छ कि अथवा सफा गर्नुहुन्छ भनेर भन्ने हो। उहाँको तलब भत्ता मागे पनि होइन, उहाँको कुनै उ मागे पनि होइन कसैको, तर पाइने कुरा त आफ्नो स्वतन्त्र तरिका नेपालीको एउटा हैसियतले नागरिकले बाँच्ने अधिकार त पाइएला नि, कि पाइँदैन? कि यसमा पनि अझै चलखेल गरेर अझै सिध्याउनुपर्छ, अझै चाहिँ हामी समाप्त गर्नुपर्छ भन्ने हो कि होइन? यो चाहिँ के भने बाँच्नुपर्छ, बाँच्ने अधिकार हामीले दिनुपर्छ र यसमा चाहिँ हामीले यो अधिकारलाई चाहिँ हस्तक्षेप गर्नु हुँदैन भन्ने त होला नि, कि त्यो पनि छैन म दाजु?
अनि प्रधानमन्त्री बालेनले हामी सबै नेपालीको सम्मान गर्छौँ।
नै उहाँहरूलाई कति दिने, मानव अधिकारले पनि दिने, हरेक कुराहरूले दिएको छ, उहाँहरूलाई पनि दिएको छ त पत्र। तर ती पत्र चाहिँ के गर्नुहुन्छ त उहाँहरू भने? महाराष्ट्र सङ्घले दिएका पत्र उहाँहरू के गर्नुहुन्छ भने क्या, नेपाल प्रहरीलाई, डिएससी कार्यालय, गौशालादेखि जस्तै भनौँ हेडक्वार्टरदेखि सम्पूर्ण क्षेत्रलाई दिएको छ होइन त, जानकारी दिएको छ नि त, फलानी यो हो र फलानीको विषय यसरी हामीले गरेका छौँ र तपाईँहरू यो गर्नुहोस् भनेर त दिएको छ नि। भनेपछि यी चाहिँ कहाँ लाने त? महाराष्ट्रलाई नै फालिदिने के, महाराष्ट्र सङ्घलाई नै कि सकिदिने, ऊ छिट्याइदिने कि मान्ने कि नमान्ने? महाराष्ट्र सङ्घलाई त सम्मान तरिकाले हेर्ने होला नि।
ठिक छ, अब तपाईँ एउटा द्वन्द्व पीडित हुनुहुन्छ लामो समयदेखि होइन, सेवा सुविधा पाउनु भएको छैन, सरकारले केही पनि गरेन, तपाईँलाई जिउँदो शहीद हुनुहुन्छ, तपाईँको सरकारसँग माग के छ भनिदिनु न अन्त्यमा।
हजुर, मलाई भनेको त के भने मैले पाउने सेवा सुविधा पाउनु पर्यो, लुटेको सम्पत्ति फिर्ता पाउनु पर्यो, जोसुकै एबिसिडीमा चिन्दैन कारवाही हुनु पर्यो, बलात्कारी अपहरणकारी र केटी बेच्ने अपराधी हत्यारा कारवाही हुनु पर्यो। यो त सक्नुहुन्छ होला नि गृहमन्त्रीले र प्रधानमन्त्रीज्यूले कि मैले यसमा गल्ती गरेँ र महोदय यसमा चाहिँ मेरो एउटा विनम्र अनुरोध, कसैले धम्की गाली गजौला अथवा कसैले पनि अहिलेसम्म टर्चर नदिएको नेपाल सरकार कसैले त छैन, कुनै पार्टी अथवा आजसम्म भनौँ 70देखि अथवा त्यो 60देखि भने कुनै पनि पार्टी अथवा कसैका एनजिओ एएनजिओ लिएर कसैले पनि ममाथि दबाब अथवा धम्की अथवा गाली गजौलाका फोन अथवा टर्चर दिने काम चाहिँ नगर्न उहाँहरूलाई पनि आग्रह र अनुरोध गर्दै, र यसमा नेपाल सरकारको सुरक्षाकर्मी पनि सक्रियता छ, म अहिले भन्छु हेडक्वार्टरदेखि उहाँहरू हुनुहुन्छ र म सबैलाई भन्दिनँ, र त्यसले गर्दा उता कतै गएर उहाँहरूलाई पनि अक्सर नपरोस् भन्ने कुरा पनि यहाँहरूलाई आग्रह र विनम्र अनुरोध गर्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।